Hello engineers, in this video we are going to learn about how to add material properties in ETABS. अब हामीले ग्रिड सिस्टम डिफाइन गरिसकेपछि अब हामीले सुरुमा कुनै पनि हामीले यो डिफाइन गर्न धेरै सजिलो छ क्या। हामीले कुनै पनि बिल्डिङ सुरुमा कन्स्ट्रक्ट गर्दैछौँ भने, कुनै पनि स्ट्रक्चर बनाउँदैछौँ भने हामीलाई सुरुमा चाहिने भनेको मटेरियल्स हो क्या। हामीले कस्तो मटेरियल्स एड गर्ने, हामीलाई कस्तो मटेरियल्स चाहिन्छ भनेर चाहिँ हामीले सुरुमा के गर्नु पर्यो भने मटेरियल सेलेक्सनमा ध्यान दिनु पर्यो। अब त्यो मटेरियल सेलेक्सनमा ध्यान दिँदाखेरि हामीले के के ध्यान दिनु पर्यो, हामीले कस्तो मटेरियल युज गर्ने होइन, हामीलाई त्यो मटेरियल्स कस्तो युज गर्ने भनेर कुन चाहिँ कोडले कहाँनिर रिफर्स गरेछ, ती कुराहरू चाहिँ हामीले जान्नुपर्छ क्या। त्यही भएर अब मैले तपाईँहरूलाई यो जुन पार्ट बनाइरहेको छु यो तपाईँहरूले जहिले पनि गर्ने यही हो है। सुरुमा मैले जुन पार्ट 2 भनेर मैले हिजो ग्रिड सिकाएँ अर्को अघिल्लो भिडियोमा, अब तपाईँलाई मटेरियल डिफाइन गर्न सिकाउँदैछु, ती कुराहरू चाहिँ सबैमा एउटै हो। त्यही भएर तपाईँहरूले के बुझ्नु पर्यो भने यो भिडियो पार्ट चाहिँ सबै हेर्नुभयो भने तपाईँले चाहिँ के हुन्छ त भन्दाखेरि इट्याब गर्नलाई तपाईँलाई केही पनि गाह्रो हुँदैन, तपाईँले जस्तो बिल्डिङ पनि गर्न सक्नुहुन्छ कि। त्यही भएर यो प्लेलिस्ट चाहिँ यो कम्प्लिट भिडियो हेर्नु होला है। अब यसको लागि मैले के गरेँ भने सुरुमा कहाँ खिचेँ, अब हाम्रो यहाँ छन त धेरै छ, फाइलहरू छ, एडिट छ, भ्यू छ, डिफाइन छ, ड्र छ। अब यी कुराहरू बिस्तारै हामी पढ्दै गएपछि सबै थाहा हुन्छ। अहिलेलाई मैले सुरुमा कहाँ गरेँ, डिफाइनमा गएँ। डिफाइनमा सुरुमा के छ भने मटेरियल प्रपर्टिज छ। अब हामीलाई यहाँ सुरुमा इनबिल्डहरू छ क्या, यिनीहरू इनबिल्ड हुन् होइन, यो हामीले चलाइराख्नु परेन। सुरुमा मैले के गर्छु त एड अ न्यू मटेरियल्स गर्छु। सुरुमा हाम्रो रिजन त हामीले इन्डियै हो, हामीले इन्डियै चुज गर्नु पर्यो। मटेरियल टाइप सुरुमा के गर्नु पर्यो त, हामीलाई सुरुमा कस्तो चाहियो त, हामीलाई सुरुमा कङ्क्रिट चाहियो भनेपछि सुरुमा मैले के गरेँ, कङ्क्रिट सेलेक्ट गरेँ। स्ट्यान्डर्ड हाम्रो के हो त, इन्डिया नै हो। अनि ग्रेड के गर्नु पर्यो त, अब ग्रेड मैले के गर्नु पर्यो भने अहिलेलाई के गरेँ त M25 गरेँ। अब यो M20 use गर्ने, M25 use गर्ने भन्ने कहाँ लेखेको छ त, M20 use गरे नै हुन्छ त, किन गरेन भन्दाखेरि हाम्रो कोडले के भन्छ भन्दाखेरि यहाँ भनेको छ ग्रेड अफ मटेरियल्समा के भनेको छ त, minimum grade of structural concrete shall be M20 होइन। हाम्रो के भन्छ त भन्दाखेरि जुनै पनि बिल्डिङ बनाउनु छ भने हामीले बनाउँदैछौँ भने मिनिमम के हुनै पर्ने रहेछ, M20 त हामीले डिजाइन गर्नै पर्ने रहेछ क्या होइन। मिनिमम ग्रेड अफ कङ्क्रिट कति हुनुपर्ने रहेछ, M20 त हामीले के गर्नुपर्ने रहेछ, डिजाइन गर्नै पर्ने रहेछ। तर यदि के भन्छ त भन्दाखेरि M25 केलाई डिजाइन गर्ने त भन्दाखेरि यदि बिल्डिङ हाइट 12 मिटरभन्दा बढी छ भने, यदि बिल्डिङ हाइट 12 मिटरभन्दा बढी छ भने हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि M25 use गर्नुपर्ने रहेछ क्या है। अब त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँ के छ त, अब हाम्रो त बिल्डिङ हाइट त के छ भन्दाखेरि 12 मिटरभन्दा त बढी छ नि। जस्तै मैले अघिल्लो क्लासमा देखाएको थिएँ, हाम्रो बिल्डिङ हाइट हेर्नलाई कहाँ जानु पर्यो त भन्दाखेरि स्टोरी डाटामा जाने। हाम्रो टोटल त 19 मिटरको छ भनेपछि त हाम्रो त 12 मिटर त फोर्थ फ्लोरसम्म बना भए M20 use गरे नि हुन्थ्यो, 11 पोइन्ट समथिङ थियो। हामी फिफ्थ फ्लोरमा टेकिसकेपछि 14 मिटर गइसक्यौँ भनेपछि फिफ्थ फ्लोरबाट माथि गइसकेपछि हामीले के गर्नुपर्ने रहेछ त, हामीले गर्नुपर्ने रहेछ M20 use गर्नुपर्ने रहेछ, M25 use गर्नुपर्ने रहेछ। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि अहिलेलाई चाहिँ हामीले के गर्छ त, मटेरियल डिफाइन गर्दा के गर्नु पर्यो त भन्दाखेरि हामीले M25 चाहिँ के गर्नु पर्यो, युज गर्नु पर्यो। भनेपछि हाम्रो मिनिमम के चाहियो त M25 मैले गरेँ, ओके गरेँ। अब हाम्रो M25 यहाँ गर्दाखेरि यस्तो के हुने भयो, एउटा डायलग बक्स आउँछ। अब वेट पर युनिट भोल्युम भन्छ। वेट पर युनिट भोल्युम हामीले जेनरली हिसाब गर्दै गर्दा चाहिँ हामीले के पनि गरेका थियौँ त भन्दाखेरि तपाईँलाई याद छ भने आरसिसीमा 25 युज गरेको थियौँ, भनेको 24.99 छ। अब तपाईँहरूलाई चाहिँ कन्फ्युजन हुनसक्छ, 25 पढेको थियौँ हामीले भन्दाखेरि हामीले 24.99 छ यहाँ भनेकै 25 हो। तपाईँले यसलाई 25 हालिदिने भयो तथा यो एज it is भनेको हामीले यो छोडिदिए हुन्छ क्या। अब यहाँ एउटा सानो कुरा के छ त भन्दाखेरि यहाँ मटेरियल टाइप्स है, तपाईँले बुझ्न पर्छ क्या। हामीले यहाँ के के युज हुन्छ भन्दाखेरि हाम्रो मटेरियल टाइप कङ्क्रिट हो। अब यहाँ डिरेक्सनल सिमेट्रिक टाइप भने यो धेरै इम्पोर्टेन्ट चिज हो है। तपाईँहरूलाई यो अरू जो कोहीले भन्दा नि भन्दा नि यिनीहरू चाहिँ ओके ओके गरिदियो सक्यो, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि इट्याप गर्दै गर्दा हामीले के गरिरहेछौँ भन्ने कुरा बुझ्नुपर्छ क्या। अहिले हामीले बिम कोलुमलाई त हामीले मटेरियल डिफाइन गर्दैछौँ, ठिक छ, आइसोट्रोपिक र अर्थोट्रोपिक छ क्या। अब यो आइसोट्रोपिक भनेको के हो र अर्थोट्रोपिक भनेको के हो भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ त बुझ्नुपर्छ। अब नर्मली बुझ्दाखेरि हामीले ब्याज अब त बिई गर्दै गर्दा होइन, आइसोट्रोपिक भनेको एउटा certain uniform mechanical thermal properties हुन्छ आइसोट्रोपिक मटेरियल्सको भनेर पढाएको थियौँ नि। जस्तै युनिफर्म भनेको चाहिँ हामीले जस्तै एउटा बिम होस् होइन, स्ल्याबको कुरा गर्दा अथवा कोलुमको कुरा गर्दा हामीले के पढाएको थियौँ त भन्दाखेरि यसको चाहिँ के हुन्छ त भन्दाखेरि युनिफर्म के हुन्छ त भन्दाखेरि मेकानिकल अथवा थर्मल प्रपर्टिज भन्छ भनेको हरेक डिरेक्सनमा चाहिँ के हुन्छ त युनिफर्म हुन्छ क्या। यसको के हुन्छ त भन्दाखेरि अथवा यसको रेडियल डिरेक्सन होस् अथवा लङ्गिट्युडनल होस् अथवा सर्टेन टेन्जेन्सियल डिरेक्सनमा के हुन्छ त भन्दाखेरि प्रपर्टिज चाहिँ के हुँदैन त डिफ्रेन्ट हुँदैन भनेको के हुन्छ त यो भनेको के हुने भयो आइसोट्रोपिक हुने भयो। भनेपछि हामीले यहाँ बिम कोलुम स्ल्याबको डिफाइन गर्दैको लागि डिफाइन गर्दैछौँ भने आइसोट्रोपिक। अब यहाँ अर्को के छ अर्थोट्रोपिक भन्ने छ क्या। यो अर्थोट्रोपिक भनेको के होला? अब यो हामीले यहाँ आइसोट्रोपिक गर्दाखेरि यति हामीले यस्तो डायलग बक्स आउँछ, अर्थोट्रोपिक गर्दा चेन्ज भइसक्यो भने चाहिँ हामीले बुझ्नु पऱ्यो नि त यो दुईवटा कुरा होइन। अब अर्थोट्रोपिक भनेको के हुन्छ भन्दाखेरि यसको चाहिँ के हुन्छ त भन्दाखेरि युनिफर्म प्रपर्टी भइदिँदैन क्या। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सर्टेन रिइन्फोर्समेन्ट इन्फ्लुएन्स पनि कुरा आउँछ क्या। रिइन्फोर्समेन्टले कति इन्फ्लुएन्स पार्छ, जस्तै हामीले सियर वाल डिफाइन गर्छौँ नि, हामीले सियर वाल डिफाइन गर्दाखेरि के हुन्छ त भन्दाखेरि सियर वाल डिफाइन गर्दै गर्दाखेरि एउटा रिजिड कङ्क्रिट स्ट्रक्चर त अथवा प्लेन त डिफाइन गर्छ, तर के हुन्छ त भन्दाखेरि यसको के हुन्छ त भन्दाखेरि यसले चाहिँ रिइन्फोर्समेन्टको डिरेक्सनसित के हुन्छ सर्टेन स्टिफनेस बढी हुन्छ क्या। सियर वालको भनेको रिइन्फोर्समेन्ट डिरेक्सन जता छ त्यता चाहिँ स्टिफनेस के भइदिन्छ त भन्दाखेरि सियर वाल बढी भइदिन्छ क्या। त्यही भएर हामीले के बुझ्नु पर्यो भने सियर वाल बढाउँदै गर्दाखेरि जति हाइट बढ्दै जान्छ त्यो हाइटपट्टि चाहिँ हामीले के हुन्छ त स्टिफनेस बढ्दै जान्छ। अथवा हाम्रो यो अर्थोट्रोपिक भनेको चाहिँ हामीले केमा नि गर्न सकिन्छ भन्दाखेरि ब्रिज डेस्क हुन्छ नि, हामीले जस्तै एउटा पायर डिजाइन गरिसकेपछि पायरमाथि हामीले के राख्छौँ ब्रिज डेक राख्छौँ नि, भनेपछि त्यो ब्रिज डेकको पनि के हुन्छ त्यसको भ्यारिङ स्टिफनेस भन्छ हुन्छ होइन। केले गर्दाखेरि त भन्दाखेरि त्यसको सपोर्ट र त्यसको रिइन्फोर्समेन्टले गर्दाखेरि चाहिँ स्टिफनेस के भइदिन्छ त भ्यारिङ भइदिन्छ। त्यही भएर एउटा सियर वाल भयो। अनि अर्को केमा पनि युज गर्न सकिन्छ भने एउटा रिब स्ल्याब भन्ने हुन्छ। रिब स्ल्याबमा पनि के हुन्छ त रिइन्फोर्समेन्ट इन्फ्लुएन्स बढी हुन्छ क्या, भनेको एउटा डिरेक्सनमा सर्टेन रिइन्फोर्समेन्ट भइदिन्छ र अर्को डिरेक्सनमा सर्टेन रिइन्फोर्समेन्ट भइदिन्छ भनेपछि त्यो भयो अर्थोट्रोपिक होइन। त्यही भएर हामीले अहिले बिम कोलुम स्ल्याब यो नर्मल डिफाइन गर्दैछौँ भने चाहिँ हामीले गर्छौँ आइसोट्रोपिक, यो कुरा बुझ्नु पऱ्यो है त। अनि यसमा अर्को कुरा के छ त भन्दाखेरि डिजाइन प्रपर्टी डाटा भनेको छ। अनि हामीले यहाँ चाहिँ के चेक गर्नु पऱ्यो भने हामीले ग्रेड M25 define गऱ्यौँ भने चाहिँ यहाँ ग्रेड कति आउनु पऱ्यो त भन्दाखेरि M25 हुनु पऱ्यो। र यसको हामीले कङ्क्रिटमा गरे जस्तै कङ्क्रिट क्युब कम्प्रेसिभ स्ट्रेन्थ भन्छ, भनेको 25 भनेको छ। 28 डेजको मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ कति हुनु पऱ्यो त अब यसको भन्दाखेरि 28 डेजको क्युब टेस्ट गर्दैछौँ भने त्यसको minimum compressive strength 25 newton per mm स्क्वायरको हुनु पऱ्यो भनेको छ भने चाहिँ हामीले M25 define गर्दाखेरि यो 25 हुनु पऱ्यो। हामीले एकचोटि यो चेक गर्छौँ र मैले ओके गरेँ। हामीले के गर्यौँ त एउटा मटेरियल कङ्क्रिट डिफाइन गऱ्यौँ। अब मैले फेरि एड न्यू मटेरियल गऱ्यौँ, अब कङ्क्रिट डिफाइन त गऱ्यौँ, अब हामीले रिबार पनि डिफाइन गर्नु पऱ्यो। भनेपछि रिबार पनि डिफाइन गऱ्यौँ। अब रिबारको ग्रेड कसरी हाल्ने त भन्दाखेरि यहाँ मैले अहिले 500 क्लिक गरेँ, मैले 500 क्लिक गरेँ, यहीँ डिफाइन गर्दैछ क्या है। Steel reinforcement use shall be of grade Fe 415 or less or high strength deform bar produce by thermomechanical treatment process having elongation capacity of more than 15% भन्छ। अब यो एउटा कुरो भयो। अब यहाँ हामीले के पनि भनेको छ कोडले भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँ के पनि बुझ्नु पर्यो भने यदि 12 मिटरभन्दा कमको बिल्डिङ छ भने 500 HYST गर्न सक्छौँ हामीले। यदि 12 मिटरभन्दा हाइयर बिल्डिङ छ भने 550 गर्नै पर्छ है त। यो अहिलेलाई के गर्नु पर्यो त भन्दाखेरि 12 मिटरभन्दा हाम्रो हाइयर छ भने हामीले कतिको डिफाइन गर्नु पर्यो त भन्दाखेरि 550को डिफाइन गर्नु पर्यो। अब तपाईँहरूले यो त जेनरल मेन रिबारको कुरा भयो। यदि स्टिरप्सहरूको लागि पनि डिफाइन गर्नु छ भने फेरि नयाँ डिफाइन गर्न सक्नुहुन्छ, तर स्टिरप्सको लागि चाहिँ 415 भए पुग्छ है त। यो कुरा बुझ्नु पर्यो। अब मैले यसलाई के गरेँ त एउटा नयाँ मटेरियल डिफाइन गरिदिएँ, के गरिदिएँ यसलाई मैले ल सजिलोको लागि FE 550 लेखिदिएँ। यो भयो FE 550। अब मटेरियल टाइप यहाँ रिबार छ, यिनीहरू नर्मल चिजहरू, यहाँ त्यस्तो बुझ्नुपर्ने त केही छैन। अब हामीले बुझ्नुपर्ने भनेको डिजाइन प्रपर्टी डाटामा गएर हामीले बुझ्नु पर्छ। यी कुरा भनेको कोडबाट आएका स्ट्यान्डर्ड चिजहरू हामीले चेन्ज गरिरहनु पर्दैन है त। हामीले यो अनि यहाँ वेट पर युनिट भोल्युम भनेको छ नि, यो हामीले बीमा हिसाब गर्दाखेरि हामीले यसलाई 78.5 इन नेपाल भनेर युज गरेको थियौँ कि है। तपाईँहरूलाई याद छ भने 78.5 समथिङ आउँछ यो। अब यो अहिलेलाई चाहिँ हामीले यो कोडले डिफाइन गरेर यसलाई त्यति चेन्ज गरिरहनु पर्दैन, त्यस्तो धेरै डिफ्रेन्सको कुरा छैन है। त्यही भएर अहिले हामी कहाँ जाउँ, डिजाइन प्रपर्टी डाटामा हेरौँ। अब तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो हामीले चलाउने त होइन, तर तपाईँहरूलाई मैले जेनरली बुझाइदिन खोजेको हो कि यो कुराहरू बुझ्न चाहिँ पर्छ। यहाँ जस्तै मिनिमम यिल्ड स्ट्रेन्थ भनेको छ, मिनिमम टेन्साइल स्ट्रेन्थ भनेको छ, एक्सपेक्टेड यिल्ड स्ट्रेन्थ र एक्सपेक्टेड टेन्साइल स्ट्रेन्थ भन्छ। यी कुराहरू के हो र हामीले जस्तै भोलि यो चेन्ज गर्न पर्ने हुन नि सक्छ क्या हामीले डिजाइन गर्दै जाँदाखेरि यी भ्यालुहरू सधैँ एउटै हुन्छन् भन्ने त छैन, यो कसरी आए भनेर चाहिँ हामीले के गर्नु पर्यो त बुझ्न पर्यो। अब यो कुराहरू बुझ्न चाहिँ हामीले के गर्नुपर्छ, जस्तै यहाँ मिनिमम यिल्ड स्ट्रेन्थ यो त सजिलो कुरा हो होइन, यो त हामीले गरिरहेको हो। यो minimum stress at which materials begin to के हो त भन्दाखेरि डिफर्म प्लास्टिकल्ली भनेर हामीले त यो त थ्योरीमा पढेको चिज हो, मिनिमम स्ट्रेन्थ FI भनेर होइन, भनेको प्लास्टिकल्ली। अब भनेको के हो भने यो पोइन्टबाट चाहिँ के हुन्छ त भन्दाखेरि मटेरियल आफ्नो ओरिजिनल सेपमा आउँदैन भन्ने त हो मिनिमम यिल्ड स्ट्रेन्थ भनेको। यो कुरा बुझ्नु पर्यो। अब हामीले यति बुझिसकेपछि के हुन्छ, मिनिमम टेन्साइल स्ट्रेन्थ भन्छ। अब मिनिमम टेन्साइल स्ट्रेन्थ अथवा के हुन्छ त अल्टिमेट टेन्साइल स्ट्रेन्थ भन्छ। यो भनेको के हो त भन्दाखेरि अब यो म्याक्सिमम कति विथ स्ट्यान्ड गर्छ फेलियर हुनुभन्दा अगाडि भनेर हामीले यो गऱ्यौँ।
अब हाम्रो यहाँ मेन कुरो छ नयाँ भनेको एक्सपेक्टेड एल स्ट्रेन्थ भनेको छ र एक्सपेक्टेड टेन्साइल स्ट्रेन्थ भनेको छ। अब यो एक्सपेक्टेड एल स्ट्रेन्थ भनेको चाहिँ हामीले मैले बुझाउन खोजेँ यो दुईटा चिज हो क्या, यी दुईटा चिज त हामीले गरिरहेछौँ। अब एक्सपेक्टेड एल स्ट्रेन्थ हामीले डिजाइन गर्दा जहिले पनि FYE भनेर डोनेट गर्छ। यो 1.1 to 1.2 times of कति भन्छ त भन्दाखेरि मिनिमम एल स्ट्रेन्थ भन्छ है। यो कुरा बुझ्नु पर्यो। एक्सपेक्टेड एल स्ट्रेन्थ भनेको 1.1 to 1.2 times of FY। तपाईँले 550 into 1.1 गर्नुभयो भने पक्कै पनि यही आउँछ होला, अथवा 1.1 to 1.2 भित्र नै लिएछ। एक्सपेक्टेड टेन्साइल स्ट्रेन्थ पनि भन्छ। अब एक्सपेक्टेड टेन्साइल स्ट्रेन्थ भनेको पनि के हो त भन्दाखेरि यो पनि हामीले कति लिन्छौँ त 1.1 देखि 1.2 सम्मले नै लिन्छौँ। अब कति त 585। भनेपछि यो कुरा हामीले बुझ्नु पर्यो है। यी चारवटा कुरा चाहिँ के हुन्छ त यी नर्मल कुरा होइन होइन। अब हामीले यो एक्सपेक्टेड एल स्ट्रेन्थ किन लिए र एक्सपेक्टेड टेन्साइल स्ट्रेन्थ किन लिए भन्दाखेरि अब यी दुईटा कुरा चाहिँ हामीलाई केमा पनि काम लाग्छ भन्दाखेरि हामीले सेस्मिक एनालाइसिस अथवा भनौँ नन लिनियर एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ धेरै युज हुन्छ क्या। यो मटेरियल यस्तो पनि हुन्छ। अब हामीले यी वान फ्याक्टर किन लियौँ भन्दाखेरि कहिलेकाहीँ चाहिँ रियल मटेरियलले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यसको स्ट्रेन्थ हाइयर हुन्छ क्या होइन। Then के हुन त हामीले यहाँ जस्तो अल्टिमेट लिइदियौँ नि, त्यसको भन्दा केले गर्दा चाहिँ मटेरियल भेरिएबिलिटीहरूले गर्दाखेरि चाहिँ स्ट्रेन्थ हाइयर भइदिइराखेको हुन्छ। भनेपछि हामीले यो फ्याक्टर पनि लिइराखेको हुन्छ है त। हामीलाई बेसी गरी नन लिनियर अथवा सेस्मिक एनालाइसिस गर्दाखेरि धेरै काम लाग्छ। मैले अहिले ओके गरिदिएँ है त। अब हामीले मटेरियल मैले यहाँ ओके गरिदिएँ, डिफाइन भयो। अब तपाईँहरूलाई स्टिरप्सको लागि चाहिँ छुट्टै मटेरियल युज गर्नु छ भने चाहिँ यहाँ फेरि एड न्यू मटेरियल गरेर HYST 415 गर्दै नै हुन्छ। अब त्यो अहिलेलाई चाहिँ हामीलाई चाहिँदैन। अहिले यो दुईवटा M25 र FE यति भयो, दुईवटा मटेरियल भए पुग्छ है त। यी मटेरियलहरू चाहिँ के छ त भन्दाखेरि इनबिल्ड यो डिफाइन गर्नुमा चाहिँ यो डिलिट गर्न पनि मिल्दैन। अहिले हामी के गरिदिउँ, मैले ओके गरिदिएँ। यहाँ हामीले मटेरियल डिफाइन गर्यौँ। अब यो भिडियोलाई यति नै भयो। Thank you for watching.